साथीहरू, सर्वप्रथम त म यो कार्यक्रममा यो के अरे हाम्रो मौलिक भान्साघरको आजको खीर महोत्सव कार्यक्रममा आमन्त्रण गरेर हामीलाई यहाँ आउने, हेर्ने, देख्ने र केही सिक्ने अवसर प्रदान गर्नुभएकोमा सुमनजी सहित सबै साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो हामीले भन्दै आएको, गर्न खोजिराखेका जति पनि कुराहरू छन्, हामी अलि बढी प्रभावित, अलि पश्चिमा संस्कृति, हामीभन्दा बाहिरका खानापिनाबाट प्रभावित बन्दै गइरहेको यो समय, जसले हाम्रो स्वास्थ्य मात्रै होइन संस्कार संस्कृतिमाथि पनि जुन धावा बोलिरहेको छ, त्यो सबैको संरक्षण गर्ने गरेर सातै प्रदेशका सातै चिजहरू बनाउने, 753 स्थानीय तहका उत्पादनहरूलाई ल्याउने, त्यसको बिक्री वितरणदेखि लिएर खरिदको पनि एउटा सुनिश्चितता गर्ने गरेर जसरी यो मौलिक भान्साघर, मौलिक बजारको जुन एउटा अवधारणा स्वरूप, जुन एउटा व्यावसायिक ढङ्गले यसलाई अगाडि बढाउन खोज्नु भएको छ, त्यसका निम्ति हार्दिक धन्यवाद भन्न चाहन्छु। र यसले पूर्ण सफलता हासिल गर्न सकोस्, तपाईँहरूको मिसन सफल हुन सकोस् र साँच्चीकै 753वटै पालिकामा जोडिने, सातवटै प्रदेशमा जोडिने तपाईँहरूको जुन मिसन छ त्यो सफल हुन सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यसको लागि हामी राजनीतिक कर्मीका हिसाबले, अहिले नेपाल सरकारको एउटा प्रवक्ताको हिसाबले पनि र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी लिएको हिसाबले पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने यस खालका जुन कामहरू छन्, जुन सिर्जनात्मक कामहरू तपाईँहरूले सोचिराख्नु भएको छ, यस्तै सिर्जनात्मक कामहरूलाई हामी निरन्तर अगाडि बढाउन, यसलाई सफल पार्न हाम्रो तर्फबाट हामी सधैँ सहयोगी हुनेछौँ। यो कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीले आफूले एउटा सरकारको नीति कार्यक्रममै पनि समावेश गरिएको पनि छ। यस्ता कुराहरू हामी पढ्दै कमाउँदै कार्यक्रम सरकारले बजेट वक्तव्यमा ल्याएको छ र हामी सबैतिर एउटा उत्पादन, एक गाउँपालिका उत्पादनका कार्यक्रमहरू पनि अगाडि बढिरहेकै छन्। प्रदेशमा विभिन्न खालले उत्पादन गर्नुपर्छ, आफ्नो संस्कृतिको पहिचान गर्नुपर्छ, त्यसलाई जगेर्ना गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले अगाडि बढाइराखेकै छौँ। यो सबै कुरालाई संरक्षण गर्न नेपाल सरकारले आँटेका, सोचेका, नीति कार्यक्रममा ल्याएका विषयवस्तुलाई पनि एउटा सघाउ पुर्याउने गरेर र हाम्रो यो भान्साघरबाट त्यसलाई कार्यान्वयन गर्ने गरेर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। यसका निम्ति फेरि पनि शुभकामना भन्न चाहन्छु। र यस्ता जुन यो मौलिक भान्साघर, मौलिक बजारको जुन अवधारणा ल्याउनु भएको छ, यसलाई 753वटै पालिकामा फैलाउने गरेर सबै पालिकामा एउटा एउटा लिडिङ प्रोग्राम के बन्न सक्छ भन्ने कुराको पनि तपाईँहरूले एउटा एक्सपर्टिजको सहयोग पनि गरेर र ती पालिकाहरूलाई पनि जोडेर अगाडि बढाउने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि आग्रह गर्न चाहन्छु। र यसका निम्ति सहजीकरण गर्ने, यसका निम्ति लगेर पालिकामा जोड्ने, प्रदेशमा जोड्ने काममा हामी पनि फेरि एउटा सकारात्मक भूमिकाका साथ अगाडि बढ्नेछौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूले गर्न थालेको काम, तपाईँहरूले अगाडि लैजान खोजेको यो जे विषय छ, यो विषयले सार्थकता पाओस्, सफलता हासिल गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा छोटा शुभकामनाका केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।